कुमारी बैंक लिमिटेडले फेक वित्तीय विवरण सार्वजनिक गर्ने गरेको खुलासा भएको छ। बैंकले इमेल नै गरेर कर्मचारीहरूलाई प्रोभिजनिङ गर्नुपर्ने फाइल लुकाउन भनेको पाइएसँगै बैंकभित्रको यो बदमासी छताछुल्ल भएको हो। अब बुझौँ कुमारी बैंकले सार्वजनिक गर्ने रिपोर्ट कसरी फेक भयो भन्ने विषयबारे। नेपाल राष्ट्र बैंकको प्रचलित कानुनी व्यवस्था अनुसार कुनै पनि बैंक तथा वित्तीय संस्थाले लिलामी प्रक्रिया अगाडि बढाएको फाइल अनिवार्य रूपमा प्रोभिजनिङ गर्नुपर्छ। तर कुमारी बैंकले भने लिलामी प्रक्रिया सुरु भइसकेको फाइलमा आवश्यक प्रोभिजन नै गरेन, बरु उल्टै राष्ट्र बैंकको आँखा छल्न बैंकले ती फाइलहरू छुट्टै राख्न निर्देशन दियो। यसको अर्थ आफ्नो आन्तरिक प्रयोजनका लागि फाइल छुट्टै र राष्ट्र बैंकले खोजेको खण्डमा देखाउन छुट्टै फाइल राख्न भनियो र त्यसै गरियो। यसरी कुमारी बैंकले लिलामी प्रक्रिया सुरु गरिसकेको फाइललाई पनि सक्रिय कर्जा भनेर एकातर्फ एनपिएल लुकायो भने अर्कोतर्फ राष्ट्र बैंकको आँखामा छारो हाल्यो। बैंकका कर्मचारीहरूले यसो नगरौँ भन्दा पनि तिमीहरूले बैंकिङ के हो नसिकाउन भन्दै डेप्युटी सीईओ सुधीरनाथ पाण्डे र सीईओ रामचन्द्र खनालको ठाडो निर्देशनमा यसरी गलत काम भएको कर्मचारीहरूको दावी छ। ती कर्मचारीहरूका अनुसार यस्तो गलत काम सुरुमा एनआइसी एसियामा हुने गरेको थियो र सो कामको लिड सुधीरनाथ पाण्डेले गर्ने गरेका थिए। अहिले तिनै पाण्डे कुमारी बैंक आएपछि सोही बदमासी गर्ने तरिका कुमारी बैंकमा पनि भित्रिएको कर्मचारीहरूको आरोप छ। लिलामी प्रक्रियामा जाने, त्यसपछि डराएका ऋणीबाट केही भए पनि पैसा उठाउने रणनीति बैंकले लिएको पाइन्छ। तर राष्ट्र बैंकको प्रचलित व्यवस्थामा यो प्रक्रिया सुरु हुने बित्तिकै सो बैंकले सो ऋण प्रोभिजन गर्नुपर्छ। तर बैंकले त्यसो नगरी सिधै त्यसलाई गुड लोन भनेर बुक गरी रिपोर्ट सार्वजनिक गरेको छ। यस्तो गलत कामको पछाडि अर्को खेल पनि प्रष्ट देखिन्छ। बैंकले यस्तै बदमासी गरेर 45,000% सम्म नाफा बढाएको भन्दै रिपोर्ट निकाल्यो। सोझा सेयर लगानीकर्ताले सो सेयर किने, बैंकको भित्री बिजोग स्थिति थाहा पाएकाले बेचे। सो रिपोर्ट सार्वजनिक भएको दिन सेयर किन्नेहरू सबै फसे र अहिले पनि फसिरहेका छन्। सेयर बजारमा पनि यस्तो कामलाई गैर कानुनी मानिन्छ। के भन्छ त बैंक? यस विषयमा बैंक भने अस्पष्ट जवाफ दिन्छ। बैंकका सूचना अधिकारी चन्दन कार्कीले बैंकले फेक रिपोर्ट सार्वजनिक गरेको भए राष्ट्र बैंक र इन्टरनल अडिट समेतले हेर्ने बताए। तर फाइल नै लुकाएपछि राष्ट्र बैंकले के हेर्ने र सीईओले नै रोल गर्ने इन्टरनल अडिटले जागिरको माया मारेर कसरी यो विषय हेर्छ र भन्ने विषय पनि कार्कीले जवाफ नै दिन सकेनन्।